नमस्ते, यहाँ पनि Thank you.
स्वागत छ यहाँलाई ओएस नेपालमा। आराम हुनुहुन्छ?
एकदमै आराम छ।
शंकर थापा के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही अब भर्खर मात्रै हामीले अब यो रिलिज गरेका छौँ, सेल्फी टु ट्युसन पढाउँछु होइन, अब त्यसकै प्रमोसनमा जुटिरहेको छौँ होइन, लगायत अब सानोतिनो सोहरू, स्टेज सोहरू दायाँ बायाँ म्युजिकमै एङ्गेज भइरहेको छु भनौँ न।
सेल्फीले तपाईँलाई खुब फाप्यो है?
भन्नुपर्छ अब त्यो राइट, अब धेरै अगाडिदेखि म्युजिकमा लागिरहेको, तर क्लिक पोइन्ट चाहिँ सेल्फी नै बन्न गयो, सो थापेको भन्नुपर्छ।
सेल्फी हजुर। कति बेला मान्छेलाई क्लिक गर्छ कुन गीतले त्यो कसैलाई पनि थाहै हुँदैन भन्छन्, तपाईँ विश्वास गर्नुहुन्छ?
यो विश्वास गर्नुपर्छ, एउटा निरन्तर लागिरहेपछि चाहिँ त्यो कतिखेर मान्छे क्लिक हुन्छ भन्ने एक्ज्याक्ट त्यो टाइम कसैलाई पनि थाहा हुँदैन, त्यो चाहिँ विश्वास गर्नुपर्छ।
हजुर।
अब कतिपय कुरा भाग्यमा पनि भर पर्छ होइन, राम्रो काम पनि गर्दै जानु पर्यो, सँगसँगै भाग्य पनि स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ।
र सेल्फी चाहिँ कतिको खिच्नुहुन्छ शंकर थापाले?
पक्कै पनि खिच्नै पऱ्यो नि होइन, सेल्फी हानौला भनेर सबैलाई सेल्फी खिच्न बाध्य बनाइयो, अब आफैले नखिच्ने भन्ने होइन, खिचिन्छ थोरै बहुत।
अहिले कार्यक्रम सकेपछि हामी पनि सेल्फी खिच्नेछौँ शंकर थापाजी र म। अहिलेको लागि चाहिँ शंकर थापाजीको सेल्फीलाई सुन्छौँ, हामी खिच्दैनौँ, सुन्छौँ।
आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ। सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। Thank you.
Yes, सेल्फी सम्बन्धी गीत उहाँले सुनाइहाल्नुभयो, यहाँले सुन्नु पनि भयो होला, एकदमै चर्चित गीत र अहिले सेल्फी 2 पनि लिएर आउनु भएको छ। हामी धेरै कुराकानी गर्नेछौँ आज शंकर थापासँग। तपाईँलाई पनि मनमा केही जिज्ञासा लागेको छ अथवा केही भन्न चाहनुहुन्छ शंकर थापालाई भने मजाले लाइभ च्याट गर्न सक्नुहुन्छ र सुरु गरिसक्नु भएको छ चन्द्रजीले। Thank you तपाईँको लाइभ च्याटको लागि। र धेरैजनाले हेरि पनि रहनु भएको छ हामीलाई। अहिले एकसाथ 50 जनाभन्दा बढीले हेरिरहनु भएको छ, साथै हेर्दै जानुहुनेछ, त्यो सङ्ख्या देखाउँदै जानेछ फेसबुकले। Thank you very much यहाँहरू सबैजनालाई जसले हामीलाई हेरिरहनु भएको छ। र प्रश्न केही कुरा छ भने मजाले राख्न सक्नुहुन्छ। यो गीत कस्तो बेला यहाँले तयार पार्नु भएको थियो? सेल्फी हिट होला भन्ने सोच्नु भएको थियो? यति धेरै माया पाउँछ भन्ने सोच्नु भएको थियो?
अब एउटा मेलोडी नम्बर गरिरहेको थिएँ त्योभन्दा अगाडि मैले होइन, पक्कै पनि एउटा स्टेजलाई टार्गेट गरेर अलिकति नयाँ थिममा हामीले एउटा यतिखेर डिपिजी हाम्रो आदरणीय मित्र गीतकार, उहाँले जब जुन सेल्फी सङ जुन एउटा शब्द मलाई देखाउनु भयो, मलाई त्यो शब्द हेर्ने बित्तिकै एक टाइपको होप चाहिँ जागेको थियो, किनकि जहिले पनि हाम्रो अडियन्स केही नयाँ टेस्ट होइन सुन्न रुचाइरहने खालको सबै हामी छौँ, त्यो भएको कारणले यो चिज केही नयाँ बनेर आउँछ भन्ने लागेको थियो र मलाई एकदमै होप बढाएको थियो, किनभने मैले कम्पोजिसन पनि मेरो आफ्नै रहेको हुनाले मैले अलिकति यसलाई फास्ट एउटा डान्सिङ एउटा जामअप मुडमा मैले त्यसलाई गरेको थिएँ। आफैलाई त्यो गुनगुनाउँदा पनि एक टाइपको रमाइलो फिल भएको थियो। सो मलाई जस एकदम होप चाहिँ थियो,
होप चाहिँ थियो, तर यति सुपर हिट होला भन्ने सोच्नु भएको थिएन होला।
त्यो चाहिँ सोचेको थिइनँ।
र अनएक्सपेक्टेड रूपमा चाहिँ तपाईँलाई यो गीतले सफलता दिलायो। र यसको पछाडि पर्दा पछाडिको हिरो भनौँ डिपी खनालजीको पनि ठुलो हात छ होइन?
हजुर, पक्कै पनि। यतिखेर डिपी खनालजी, एरेन्जर उदयराज पौड्याल, जसले यो ट्र्याकलाई त्यति बुलन्द बनाउनु भयो होइन।
हजुर
अब मान्छेहरू त्यो जुन ट्र्याकको आवाजमा पनि नाच्ने गर्छन् हामी होइन, त्यो झुम्ने लायक बनाउनु भएको छ।
हजुर।
मेरो टोटल्ली 10 म्युजिक टिमप्रति म आभार छु। सँगसँगै अब यो गीतलाई धेरै सुनेर होइन धेरै मन पराइदिने तमाम अडियन्स, श्रोता, दर्शक सबैप्रति आभार व्यक्त गर्न चाहन्छु यो कार्यक्रममा।
र तपाईँ र हाम्रो डिपीजीको जस्तो खालको सङ्गत छ, जसरी एउटा समूह बनाएर अघि बढिरहनु भएको छ, तपाईँहरूको भेट चाहिँ कहाँ भएको थियो? डिपीजीलाई पनि म एक दिन यहाँ लिएर आउनेछु, र अहिले चाहिँ कुरा मात्रै गरिरहेको उहाँको बारेमा।
म जो 60-62 सालतिर हो सायद, म्युजिक सिक्ने क्रममै अब उहाँ पनि एज अ म्युजिक सिक्दै हुनुहुन्थ्यो त्यतिखेर। सिक्ने क्रममै उहाँ पाँच थरको, म गोर्खाको, अब तर काठमाडौँमै हाम्रो भेट भयो होइन।
हजुर
म्युजिक सिक्ने क्रममा साङ्गीतिक रिलेसन भनौँ न, अब त्यो भेटकै क्रममा उहाँ गीत पनि लेख्नु हुँदो रहेछ, राम्रो गीत लेख्ने।
हजुर हजुर
अब मलाई अब भनौँ न, अब हामी अब आउँदै गरेको पुस्ता, सिनियर पुस्ताहरूसँग जान हामीलाई पनि अप्ठ्यारो फिल हुने होइन, एज अ मेरो पर्सनल मलाई लाग्ने थियो। त्यतिखेर डिपिजीले गीत लेख्दै गर्नुहुन्थ्यो, त्यतिखेर उहाँको गीतहरू राम्रो लाग्थ्यो मलाई, अनि त्यो गीतमा मैले सङ्गीत भर्थेँ। अनि हाम्रो अपडेट बसाइहरू भेटघाट एकदमै बाक्लिँदै गयो। त्यसपछि एज अ गीतकारको रूपमा म सङ्गीतकार अनि गायकको रूपमा हामीले धेरै कामहरू सहकार्य सँगै गऱ्यौँ र व्यक्तिगत रूपले पनि एकदम शालीन, भद्र होइन, मिलनसार स्वभावको होइन, सहनशील टाइपको नेचर भएको व्यक्तित्व भएको कारणले पनि हामी स्टिल अझसम्म पनि सँगै छौँ।
सधैँ सँगै रहनुहोस्, तपाईँहरूको समूहले मिठो मिठो गीत सङ्गीत ल्याओस्, हामी त यही आशा विश्वास अनि शुभकामना पनि दिन्छौँ है।
हस्, thank you यहाँलाई।
र सेल्फी टु सुनाउनु न भनेर धेरैजनाले चाहिँ मेसेज गर्नुभएको छ, सो सुनिहालौँ न त,
हजुर, ओके, थोरै सुनाइन्छ।
सम्झिँदै हुनुहुन्छ।
ओके, ट्युसन पढाउँछु, ट्युसन पढाउँछु, फर्मुला सिकाउँछु, फर्मुला सिकाउँछु, औ तिमीलाई, औ तिमीलाई, औ तिमीलाई आँखा जुदाउने ट्युसन पढाउँछु, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाउँछु, टेन्सन नल्याउ फेल हुनौ, टेन्सन नल्याउ फेल हुनौ, मायाको इक्जाममा जसरी पनि डिस्टिङसनमै पास गराउँछु, जसरी पनि डिस्टिङसनमै पास गराउँछु, औ तिमीलाई आँखा जुदाउने ट्युसन पढाउँछु। Thank you.
Wow, यो गीत चाहिँ कसरी तयार भयो यसको बारेमा पनि भन्नु न।
यो गीत पनि अब हामीले सेल्फी हानौला अब निकै सबैले रुचाइसकेपछि फ्यानहरूले, आफ्नो साथीहरूले, शुभचिन्तकहरूले अब अर्को पनि यस्तो रोमान्टिक नम्बर दिनु पर्यो भन्ने खालको सुझावहरू एकदमै धेरै आउन थाल्यो होइन। त्यही निरन्तरतालाई अब ट्रेन अब समय पनि अहिले फास्ट भइरहेछ होइन। हामी अब गीत सङ्गीत सबै खालको गर्छौँ, गाउन मन पराउँछौँ, बनाउन मन पराउँछौँ, त्यसका बावजुद पनि अब जुन टेस्टलाई अब अहिलेको अडियन्सले रुचाइरहनु भएको छ त्यहीलाई एकचोटि निरन्तरता दिउँ फेरि भन्ने हिसाबले फेरि नयाँ थिममा अब जस्तै अब सेल्फी हानौला एउटा थिम भयो, यो चाहिँ हामीले सेल्फी 2 राख्नुको कारण चाहिँ एउटा त्यही खालको एउटा चाहिँ रमाइलो नम्बरको निरन्तरता हो है भन्ने खालको पनि हो। र अब त्यस्तै ट्युसन पढाउँछु भन्ने पनि एउटा नयाँ थिम हामीले क्रिएसन गरौँ, त्यसको पनि श्रेय हाम्रो डिपिजीलाई जान्छ। उहाँले त्यो गीत देखाइसकेपछि मलाई शब्द हेर्दैमा फन्नी लाग्यो। अब यो फन्नीको ट्रेन्ड चलिरहेको छ अहिले, सबैले रमाइलो गीत सङ्गीतलाई बढी मन पराइदिइरहनु भएको बेलामा फेरि यसलाई चाहिँ हामीले त्यतिखेरै जब कम्पोज पनि भयो, राम्रै कम्पोज बन्यो, मतलब एउटा रमाइलो टाइपको भनौँ न, फनी टाइपको कम्पोज तयार भयो।
हजुर
अनि यसलाई सेल्फी 2 चाहिँ यसैलाई बनाउनुपर्छ भन्ने हिसाबले फेरि हामीले निर्णय गऱ्यौँ। त्यही टिम उदयराज पौडेल, दिपी खनाल अनि मेरो, अनि यसमा चाहिँ अहिले थप गायिका पूजा सुनुवार जोडिनु भएको छ।
हजुर,
निकै राम्रो गायिका पछिल्लो समयमा नजर एल्बम ल्याएर आउनुभएको छ होइन, उहाँले एकदमै राम्रो निभाउनु भएको छ।
जस राम्रो गर्नुभएको छ होइन तपाईँहरूको समूह मिलेर।
हजुर हजुर हजुर
र अब जुन बच्चाहरूलाई सानसानोमा अथवा ठुलै भएर पनि ट्युसन पढाउने एउटा चलन छ र ट्युसन पढाइरहेका बाबुआमाले चाहिँ छोराछोरीलाई ट्युसन पढाउँदाखेरि यस्तो कुरा सिकाउने रहेछ, यिनीहरूले विकृति ल्याए भन्यो भने चाहिँ के गर्नुहुन्छ नि शङ्करजी?
हजुर। होइन, यो गीतको त्यसको लागि चाहिँ हामीले गीतको इन्डसम्म जानुपर्ने हुन्छ।
हजुर।
अन्तिममा हामीले एउटा भनौँ न सजेस्ट पनि गरेका छौँ अहिलेको युवा पिँढीहरू जुन प्रेमलाई अलिकति सस्तो ठान्ने होइन, प्रेमलाई इजी ठान्ने त्यो खालको ट्रेन्डलाई होइन कि हामीले चोखो मायाप्रीति है, प्रेम गर्नु अपराध होइन, प्रेम राम्रो हो, तर ट्रु लभ गर्नुहोस्। त्यो ट्रु लभ गर्ने चाहिँ ट्युसन पढाउँछु भनेर हामीले त्यहाँ चाहिँ भनेका छौँ।
ओ
सो मलाई त्यो त्यति भनिसकेपछि सायद हामीलाई त्यति आरोप झेल्नुपर्छ जस्तो लाग्दैन।
ल ल ठिक छ, त्यो आरोप नझेल्नुहोस्, मेरो पनि शुभकामना।
Thank you.
सङ्गीत क्षेत्रमा 12-13 वर्ष बिताइसक्नु भएको छ।
हजुर, 60 सालदेखिको यात्रा निरन्तर जारी छ होइन, त्यसले गर्दा
तपाईँ गोर्खामा जन्मिनु भएको मान्छे, सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट पाउनुभयो?
हजुर गोर्खामा छ। अब सानैदेखि एउटा रुचि, अब जहिलेदेखि होस सम्हालेँ होइन, अब मलाई चाहिँ नि अब सानोमा अरू खेल्नु विभिन्न कुराहरू केटी उमेरमा अरूले मन पराउँथे, मलाई चाहिँ गीत सङ्गीतमै बुझे पनि नबुझे पनि रेडियो तानेर कानमा पुरै जोडेर चाहिँ सुन्नु पर्थ्यो, त्यो थियो। त्यसका बावजुद अब घर परिवारमा पनि बुवा अब कलकत्तामा हुर्किनु भएको बुवा, एउटा बेङ्गली समाजमा म्युजिकल नलेज बुवामा पनि थियो। बुवाले पनि गीतहरू सानैदेखि गुनगुनाइरहनुहुन्थ्यो, किशोर रफीको गीतहरू त्यो सुन्थेँ होइन।
हजुर,
सँगै घरको माहौलमा बुवाले गीत गाएको सुनेर सायद मलाई लाग्छ बुवाकै प्रेरणा हो।
बुवाको प्रेरणाले गर्दाखेरि चाहिँ आज तपाईँ एउटा सफल गायक बन्नु भएको छ।
हजुर
अहिले के भन्नुहुन्छ बुवाले?